खास चाहिँ म रुमबाट चाहिँ यहाँ यो पाम जुमेरा भन्ने ठाउँमा चाहिँ जाने भनेर आएको होइन, तर अब अहिले चाहिँ रात परिसक्यो कि। अनि त्यसपछि एउटा यो मेट्रो जस्तै हुन्छ होइन, ट्राम, त्यो पनि सानो मेट्रो हो। अनि त्यसपछि चाहिँ त्यसमा खास त्योबाट चाहिँ यसो बाहिरतिर हेर्दाखेरि चाहिँ दामी सिनहरू देखिन्थ्यो है। म खास जान्छु भनेर चाहिँ त्यो त्यहाँ जान भनेर निस्केको, तर अब राति भयो, मेरो मुड चाहिँ चेन्ज भयो अब। अनि अहिले चाहिँ म यो DMCC भन्ने स्टेसनमा छु है। यहाँबाट चाहिँ उता यो के अरे दुबई मरिना बिच पनि जे होस् नजिक पर्छ। अब म चाहिँ त्यही दुबई मरिना बिच चाहिँ जान्छु। खास त अब कहाँ जाने भनेर थाहै थिएन मलाई, कहाँ जाने कसो गर्ने भनेर त्यत्तिकै रुममा बस्नु झ्याउ लाएर निस्केको। अहिले चाहिँ 8 बज्न लागिसक्यो है। बाहिर पनि अति गर्मी छ, अति लास्टै। खास यो भ्लग बनाउनु पनि होइन, अलिकति चाहिँ स्क्रिप्ट चाहिँदो रहेछ कि, अलिकति चाहिँ स्क्रिप्ट लेख्नु पर्दो रहेछ कि। अनि बल्ल चाहिँ कुन बेला कति के अरे कुन बेला कुन ठाउँमा के बोल्ने भन्ने चाहिँ बल्ल ठ्याक्क ठ्याक्क आउँछ कि होइन। किन भन्दा अब घरिघरि त शब्दै आउँदैन के बोल्ने भन्ने। यो चाहिँ DMCC स्टेसनको एक्जिट भयो है। अनि यहाँबाट चाहिँ अब अलिकति उता गएपछि चाहिँ मरिना बिच आउँछ। म चाहिँ अब त्यही मरिना बिच जान्छु। मरिना बिच पनि जे होस् एकदम मेन के अरे दुबईको एक मेन एट्र्याक्सन हो। त्यो पनि एकदम राम्रो ठाउँ छ घुम्न। यो चाहिँ DMCC को एक्जिट भयो होइन। यो पनि एउटा दामी टुरिस्ट एरिया हो। त्यो अघि त्यो मैले म्यापमा देखाएको थिएँ नि, ट्रामबाट चाहिँ त्यो पाम जुमेरा जाने भनेर। ट्राम चाहिँ यस्तो हुन्छ कि, यो बसले छेकिदियो। यो चाहिँ अलिकति लेन चाहिँ अलिकति सानो हुन्छ त्यो मेन मेट्रोभन्दा। यही नै हो। योबाट चाहिँ सर र पाम जुमेरा अब कता कता हो। म पनि एकचोटि चाहिँ गएको थिएँ, तर रातिमा गएको होइन। अनि त्यसपछि चाहिँ थाहै भएन मलाई अब त्यो। तर जाने बेलामा चाहिँ यो मेट्रोबाट चाहिँ जाने हो। यो यसलाई भन्छ ट्राम। यहाँबाट चाहिँ उता बिच जान चाहिँ लगभग 10 मिनट जति लाग्छ हिँडेर होइन। Hello brother. अनि त्यहाँ चाहिँ बोल्न आइरहेको थियो। ठुल्ठुला बिल्डिङ। सो गुड इभिनिङ सबैजनालाई। आफ्टर अ लङ टाइम हो यार, मैले त्यो लास्ट टाइम म एकदम बिरामी भएँ नि त, एक महिना जति लगभग बिरामी भएँ होइन, एक महिनै भयो। अनि त्यसपछि लास्ट भिडियो चाहिँ मैले के को गरेँ, त्यही त मासु पकाएको हो कि के हो, होइन मासु पकाएको होइन, त्यो के अरे, म दुबई मल, हाम्रो चाहिँ मिटिङ थियो होइन। एकचोटि यो बिल्डिङलाई सर खिच्छु तलबाट माथिसम्म। एनिवे, हाम्रो चाहिँ के थियो भन्दाखेरि त्यहाँ मिटिङ थियो होइन। हाम्रो अफिस चाहिँ के अरे, दुबई मलको छेउछाउमा डाउन टाउन, बुलेवार्ड डाउन टाउनमा छ होइन। म त्यता गएको थिएँ, त्यता चाहिँ त्यो फेसहरू नदेखाइकन यत्तिकै, त्यता गएको बेलामा यस्तो हेलो ब्रदर, त्यो फेस नदेखाइकन घरिघरि त लाग्छ, लाज लाग्छ बोल्न। त्यो फेस नदेखाइकन अनि त्यो दुबई मलभित्र गएको बेलामा चाहिँ यस्तो खिचौँ न त दुई चारवटा सर्टहरू भिडियोहरू भनेर चाहिँ अनि यस्तो अलिकति जे होस् 5-10 मिनटको चाहिँ बनाएको थिएँ नि त। अनि आफ्टर लङ टाइम ब्याक होइन, लगभग एक महिना होला, एक महिनापछि चाहिँ म भिडियो बनाउँदैछु। खास त आज मेरो बिदा हो होइन, अनि त्यसपछि सुतिराख्न पनि झ्याउ लाग्यो कि। अब दिउँसो हिँड्नु भने एकदम गर्मी हुन्छ है। अब अहिले त यति गर्मी छ, यो पसिना आइरहेको छ, दिउँसोमा त हिँड्नै सकिँदैन। अहिले पनि अब च्यापच्याप भइसक्यो पसिना आएर। एकचोटि सोच्नु त त्यो के अरे त्यस्तो गर्मीमा बाहिर काम गर्नेलाई कस्तो हुन्छ होला है। आम्मै। राम्री मैया। लड्की देखे मुझसे सिटी बजे हात से ताली। अनि त्यसपछि चाहिँ अब कहाँ जाऊँ, कहाँ जाऊँ, कहाँ जाऊँ भयो होइन। अब एक्ज्याक्टली यही हो डेस्टिनेसन भन्ने चाहिँ नभइकन मेट्रोमा चढेँ। अनि त्यसपछि चाहिँ खास त म त्यो जान चाहिँ पाम जुमेरा जान आएको मान्छे हो, तर चाहिँ अब त्यस्तै भइयो। रातिमा चाहिँ त्यो ट्रामबाट चाहिँ त्यति देखिँदैन, राम्रो भ्यूहरू चाहिँ देखिँदैन होइन। त्यही भएर चाहिँ मैले क्यान्सल गरेँ। अनि त्यसपछि डिएमसिसीमा यहाँ झरेर, खास यहाँबाट पनि जान्छ के अरे उता पाम जुमेरा metro. How are you, sir? अनि त्यसपछि चाहिँ त्यता त्यो ट्रामबाट चाहिँ त्यति राम्रो देखिँदैन नि त, किन भन्दाखेरि अब त्यो कालो सिसा हुन्छ नि त, कालो सिसाबाट अब खिच्दाखेरि चाहिँ आफै देखिन्छ क्या, बाहिरको भ्यू चाहिँ देखिँदैन, त्यही भएर क्यान्सल। ल दामी भ्यू छ। ट्राम अलिकति गर्मी नभएको बेलामा दिउँसोतिर गयो भने चाहिँ अलिक दामी भ्यू देखिन्थ्यो, तर अहिले पनि झन् लाइटहरू हुन्छ, दामी देखिन्छ। सही छ होइन त यो पनि? म यहाँ पनि चाहिँ अलिकति जे होस्, धेरै पछि नै आएँ यार। धेरै सम्झनाहरू छ। कस्तो राम्रो फुल रहेछ।
ल पुरै चेन्ज यार, यहाँ पुरा रेस्टुरेन्टहरू बनाएर रहेछ। हाय, दुबईमा पनि रातको रात के के चेन्ज हुन्छ, के के चेन्ज हुन्छ। अब यहाँ नआएको त एक वर्ष भइसक्यो। जे होस् दामी छ ल। ल अब हामी बिस्तारै बिस्तारै बिचतिर प्रस्थान गर्दैछौँ। ओहो कस्तो राम्रो, अलिअलि अलिअलि चिसो चिसो हावा आएको छ है यतातिर। ल यहाँ पनि बत्ती बल्दो रहेछ कि यो एन दुबईको अब यो यसलाई चाहिँ के भन्छ मलाई कस्तो ठ्याक्क नामै यादै भएन क्या। ल यो चाहिँ बिच भयो है। ल यार पुरै चेन्ज रहेछ त यहाँ त, अहिले त पुरै चेन्ज छ यार, पुरा रेस्टुरेन्टहरू बनाइरहेको छ। ल यहाँ पनि कति ठुलो ठाउँमा के अरे ठुलो एरियामा पुरा यस्तो यो दुबई हुन्छ नि, के अरे दुबई भनेको चाहिँ यो दुबो थियो है, बस्ने ठाउँहरू थियो। अहिले त पुरै चेन्ज भयो यार। ल पुरै चेन्ज, पुरै चेन्ज, एक वर्षमा टोटली 80% चेन्ज। यस्तो थियो कि पुरै बस्ने ठाउँ थियो नि त यहाँ, यता भयो होइन, यहाँ त स्टिल सेम नै छ, तर त्यतातिरहरू पनि सबै पुरै चेन्ज भयो। यो बच्चाहरूको प्लेग्राउन्ड चाहिँ त्यही नै छ के अरे, तर त्यतापट्टि पनि पुरा त्यो बस्ने ठाउँ थियो है, हरियो घाँस दुबो, तर अहिले पुरै रेस्टुरेन्टहरू बनाएर बिजनेस पुरै पसिना आएर आएछ है, चप्पकै भयो म त। दिउँसोतिर अझै दामी देखिन्थ्यो। यो बोल्दा हिँड्दा होइन झन् झन् त्यो गर्मी भइरहेछ कि, गर्मी फिल भइरहेछ। उता भित्रको भन्दा चाहिँ अलिकति यहाँ चाहिँ हावा चाहिँ लाग्छ है, तर स्टिल सेम। ल यही हो बिच, मरिना बिच हो कि जुमेरा बिच हो। अझै त्यतातिर पनि दामी छ, त्यतातिर पनि जान्छु। अनि यो पनि मेन एट्र्याक्सन यो बिल्डिङ भयो है। अझै उता साइडबाट चाहिँ दामी देखिन्छ। ल अब हामी उतातिर जाउँ। पुरै रेस्टुरेन्टहरू बनाएको छ यहाँ, यस्तो पुरै कभर गरेर बाहिर गेट। पहिले सुरु यहाँ पुरै बस्ने ठाउँ थियो नि, पुरै बस्ने ठाउँ थियो, अहिले त पुरा एकदमै प्राइभेट पुरा। खास त यो अब भ्लगहरू बनाउनु पनि एक प्रकारले मुड चाहिँ मुड चाहिन्छ कि, कहिले चाहिँ एकदम मुड हुन्छ, कहिले चाहिँ फेरि मुडै हुँदैन। यो पनि मुडको काम रहेछ। अब कि चाहिँ अब यसैमा लागेर होइन, अनि त्यसपछि अब यही नै मेरो प्रोफेसन हो, अब म चाहिँ यसैलाई कन्टिन्यू गर्छु, अरू केही काम गर्दिनँ भनी सोच्नु पऱ्यो, त्यही अनुसार चाहिँ डेडिकेट हुनु पऱ्यो होइन। नत्र भने काम गर्दै अनि त्यो काम पनि गर्छु म, 9 घन्टाको काम पनि गर्छु, अनि भ्लग पनि बनाउँछु। झ्याउ खासै सकिँदैन, खट्न पऱ्यो क्या मजासँग। अब कहाँ त्यसरी खट्नै सकिँदैन नि झन्। अब यस्तो खाडी मुलुकमा त यस्तो के अरे गर्मीको टाइममा त सक्दै सकिँदैन, तैपनि कोसिस होइन। यता पनि पुरै यता यहाँ पुरै बस्ने ठाउँ थियो कि, अहिले चाहिँ बस्ने त बस्ने ठाउँ, तर पुरै रेस्टुरेन्टहरू बनाइराखेको। ल, यहाँ चाहिँ खासै अब यही नै हो है। अब अलिकति उतातिर गएपछि अझ कलरफुल छ, अझै रङ्गी चङ्गी। यस्तो पसिना आएको छ कि दक्कुतै गएर हेरी यहीँबाट हाम फालिदिउँ भएछ यार पानीमा यार। जे होस्, कलरफुल छ है यता, रमाइलो छ। ए आमा, म पो पुरै नुहाए जस्तो भएछु त नि यार। जताततैबाट पसिना चुहेको चुहेछ। ल, अब यो ठाउँलाई पनि अलिकति एक्सप्लोर गरौँ। ल, अब भित्र जाउँ। के हो यो यस्तो यो भुड्का भुड्काहरू? ए, यहाँ बसेको रेस्टुरेन्टको होला नि। अब यहाँ बसेर यस्तो केही खाने। आमै, कमाल छ, पुरै स्ट्रेन्ज। कति सोखिन छन् है मान्छेहरू, के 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 चाहिने। यो साइडमा चाहिँ पुरै सेम छ, जे होस्। चेन्ज भएको चाहिँ अघि त्यो आउने इन्ट्रीमा, त्यतातिर चाहिँ पुरै चेन्ज छ यार, पुरै चेन्ज, 80% जति चेन्ज छ। ए, यो ठाउँ चाहिँ Blue Water. Welcome to Blue Water. Aroma Rose. यहाँ पनि मुमुसो छ यार। यहाँ पनि मुमुसो चाहिँ थियो, कता हो, कुन साइडमा हो? अस्ति नै आउँदाखेरि यादै भएन। अस्ति नै आउँदाखेरि चाहिँ यादै भएन कता हो, कुन साइडमा, कुन्नि हेरौँ। बिजुली बालेको होला मै जाने पुतली रेलैमा। चेन्ज भन्दा पनि यो पहिला सुरु हामी आउँदाखेरि चाहिँ यस्तो सानो सानो के अरे यो पसलहरू चाहिँ थिएन। अहिले चाहिँ कति धेरै चाहिँ यो सानो सानो पसलहरू चाहिँ राखेको रहेछ। पसल, पसल, पसल त हो नि होइन, कियोस्क भन्छ के अरे।
अलिकति क्राउड चाहिँ भएर चाहिँ यो सबै के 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 खोलेर। यस्तो पसिना पसिना आएर भिडियो बनायो, सब्सक्राइब गर्ने होइन नि कसैले। फेसबुकमा साथीहरू छ हजारजना जति, कसैले गर्दैन। पैसा पनि लाग्ने होइन के अरे, न पैसा लाग्नुपर्छ भन्नु, न पैसा दिनुपर्छ भन्नु, न के गर्नुपर्छ भन्नु। यस्तो गरिदिए हुन्थ्यो, के जान्थ्यो र। टिकटकमा त्यत्रो साथीहरू छन्, कसैले वास्ता गर्ने होइन। ल हेर हेर, अब सब्सक्राइब नगरे नि केही नगरे पनि हेर न, रमाइलो गर। ए यहाँ रहेछ मुमुसो चाहिँ, यहीँ रहेछ त यार, यहीँ खोले रहेछ त नजिकै, यो एन दुबईको अगाडि ठ्याक्क। भित्र जाउँ र, भित्र जाउँ र। ए मुमुसो भित्र गएर सेल कति भयो भनेर थर्काउनु पर्ला जस्तो लाग्यो। अनि यो चाहिँ के अरे अघि टाढाबाट, अघि उता फर्स्ट इन्ट्री हुने ठाउँबाट देखेको थिएँ नि, यो यहाँबाट चाहिँ कति ठुलो है, कति ठुलो देखिँदो रहेछ। ल यो चाहिँ फेरि यस्तो रङ्गी चङ्गी बच्चाहरूको लागि आमाई। पैसा कमाउने बाटो। है। हो, कहाँ कहाँबाट मात्रै चुहिएन पसिना। यसलाई अझै माथिबाट चाहिँ अझै कुन ठाउँबाट अलि राम्रोसँग भिडियो खिच्न मिल्छ पुरै देखिने गरेर म हेर्छु। आमै दामी छ त। कति स्लो घुम्दो रहेछ कि यो चाहिँ। कति 45 मिनट त लाग्छ होला एक ठाउँबाट अर्को ठाउँमा यसरी घुमेर फेरि त्यही ठाउँमा।
नै है। म एकदमै थाकेँ पनि, अनि गर्मी पनि भयो, पसिना पनि आयो। अब यहाँबाट उता चाहिँ त्यस्तो खासै त्यस्तो केही पनि छैन देखाउन मिल्ने, एक्सप्लोर गर्न सक्ने जति चाहिँ मैले गरिसकेँ। अब अरू चाहिँ खासै त्यस्तो अरू चाहिँ केही छैन। अब अर्कोचोटि चाहिँ मैले भनेको ठाउँमा पाम जुमेरा उता गयो भने चाहिँ अझै राम्रो हुन्छ, अझै राम्रो भ्यूहरू छ त्यतातिर। ल, यो चाहिँ कन्सर्ट गर्ने ठाउँ होला है। यो पनि थिएन, यो पनि बनाएर रहेछ, यो पनि बनाएर रहेछ नयाँ। ल त, आजको लागि यति नै। म पनि लास्टै थाकेँ हिँडेको हिँडै हिँडेको हिँडै गर्दाखेरि, अनि पसिना पनि त्यस्तै आइरहेछ, कतिखेर गएर नुहाउँ जस्तो भइरहेछ है। Okay, thank you so much for watching my video. अनि त्यसपछि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, गरिदिनु होला यार। ल, भगवान्ले सबैको रक्षा गरून्, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ एकदम सेफ सुरक्षित रहनु होला। नमस्ते।